हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव सहित देशभरका शिवालयमा भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकामा अवस्थित केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा शिवरात्रि पर्व विशेष कार्यक्रम गरी मनाइएको छ। भक्तजनका लागि मन्दिरका चारवटै ढोका खोलिएको र सहज वातावरणमा मन्दिर दर्शन गर्ने व्यवस्था गरिएको थियो भने दर्शनार्थीहरूका अन्य समस्यालाई मध्यनजर गर्दै स्वयंसेवक पनि परिचालन गरेको मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष विदुरमान सिंह बस्नेतले बताउनु भएको छ।
मन्दिरमा गरेको सहयोगलाई चाहिँ यहाँहरूले चाहिँ सहयोग मात्रै नठानिकन यसलाई लगानी सम्झिनु भनेदेखि त्यो लगानी चाहिँ यहाँहरूको चाहिँ छिटो थोरै समयमा नै उठ्न सक्छ भन्ने विश्वास दिलाउन सक्छु। किनभने यहाँ भक्तजन बढी आए र अलिकति पूजा सामग्री बढी किने भने त्यसबाट चाहिँ त्यहाँको व्यापारीहरूको आम्दानी बढ्छ, उसले आयकर बढी तिर्ला। अब यहाँ घरहरू बन्छन्, त्यो भाडामा जान्छ, भाडा करहरू पनि बढ्छ। त्यस्तै किसिमले यातायातहरू आउँछन्, त्यो सवारी साधनहरूबाट पनि त्यसको नवीकरणदेखि लिएर विभिन्न शुल्कहरू नगरपालिकाले उठाउन सक्छ।
शिव उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको महाशिवरात्रि हरेक वर्षको फागुन कृष्ण चतुर्दशीका दिन मनाइने प्रचलन छ। यसैगरी दार्चुलाको जगतपुरी शिवधाममा शिवरात्रि मेलाको उद्घाटन गरिएको छ। शैलीशिखर नगरपालिका प्रमुख अमरसिंह धामीको प्रमुख आतिथ्यतामा शिवरात्रि मेलाको उद्घाटन गरिएको हो। धाममा हरेक वर्ष शिवरात्रिको अवसर पारेर मेला आयोजना हुने गरेको छ। मेला मार्फत धामको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने योजना रहेको प्रमुख धामीले बताउनुभयो।
रेडियो मार्फत पनि सूचना आजदेखि सूचना बज्छ। हाम्रो 26 गते मालिकार्जुन पौडीको शिलान्यास गर्न जगतगुरु यहाँ पाल्दै हुनुहुन्छ र अर्कोतिर मैले गर्नुपर्ने नगरपालिकाले यो क्षेत्रलाई, यो जुन तपाईँहरूको भक्तिभावलाई अगाडि बढाउनका लागि नगरपालिकाले खेल्नुपर्ने भूमिकाका सवालमा म सदैव तयार रहने।
तीन जिल्लाको सिमानामा पर्ने धाम व्यापारिक केन्द्रका रूपमा पनि परिचित रहेको छ। यस्तै कैलालीका विभिन्न शिवालयहरूमा पनि भगवान शिवको पूजा आराधना गर्दै शिवरात्रि पर्व मनाइएको छ। सोमबार बिहानैदेखि जिल्लाका शिवालयहरूमा दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। कैलालीको लम्कीचुहा नगरपालिकामा रहेको चन्द्रमौलेश्वर मन्दिरमा पनि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। नेपालकै एकमात्र पाराको शिवलिङ्ग भएका कारण अन्य मन्दिरको भन्दा यस मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ।
मन्दिरमा दुई लाइन गरेर माथिसम्म लाइनको व्यवस्था गरेका छौँ। प्रत्येक ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू, प्रहरी भयो, हाम्रो चाहिने महिलाहरू भयो र अरू साथीहरू, भोलिन्टियर साथीहरू।
अब भिड पनि सायदै सोचेभन्दा बढी भयो के। यो भक्तजनहरू पनि एकदमै उत्साह उमङ्गका साथ यो शिवपुरीमा हुनुहुन्छ। यही प्राङ्गणमा अहिलेसम्म यो अवस्था कहिले पनि थिएन।
त्यही पशुपतिलाई सोचेर नै त्यही मानौँ हामीले पनि यसलाई। त्योभन्दा बढी नै छ, कम छैन अहिले। भिडभाड एकदम, दर्शन गर्ने गाह्रो बिहानदेखिबाट।
यसैगरी पर्वतका शिवालयहरूमा पनि महाशिवरात्रिको अवसरमा भक्तजनहरूको घुइँचो लागेको थियो। हिन्दूहरूको महान पर्व महाशिवरात्रिको अवसरमा पर्वतका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। प्रसिद्ध पर्यटकीय तथा धार्मिक स्थल गुप्तेश्वर गुफा, अल्पेश्वर गुफामा विशेष मेला लागेको छ।